नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। र आज हामीले चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ वैशाखभरि खुल्दै गरेका आइपिओ बारेको जानकारी, टोटल 5वटा आइपिओहरू चाहिँ खोल्दैछन् यो महिनामा। र तपाईँहरूलाई आइपिओ चाहिँ किन पर्दैन त, यो बारेमा हामी तपाईँलाई यस भिडियोमा जानकारी दिँदै गर्नेछौँ भने आइपिओ पार्न चाहिँ तपाईँले के गर्नुपर्नेछ र आइपिओ भर्ने सही समय कुन हो त, यी सबै बारेमा चाहिँ तपाईँहरूले जानकारी एकै ठाउँमा पाउनुहुनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले छुटाउनुहुनेछ र तपाईँहरूलाई कहीँ पनि गएर इन्फर्मेसन खोज्नु पर्दैन। यही भिडियोमा चाहिँ तपाईँहरूले कुन कुन आइपिओ खुल्दैछन् भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ भने यो वैशाख महिनामा 5वटा आइपिओ खुल्दैछन् र कुन कुन कम्पनी खुल्दैछन्, कति कतिबाट खुल्दैछन्, कति किता खुल्दैछ र कुन सेक्टरको कम्पनी हो र तपाईँहरूले कति मूल्यमा चाहिँ यसको आइपिओ भर्न पाउनुहुन्छ हुनेछ त भन्ने बारेमा तपाईँहरूलाई म वान बाई वान जानकारी दिनेछु र सम्पूर्ण जानकारी चाहिँ तपाईँले यही भिडियोमा पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला र आफूसँग केही नोट छ भने चाहिँ नोटमा लेखिराख्नु होला, यति गतिदेखि यति गतिसम्म चाहिँ यो आइपिओ खोल्ने रहेछ भनेर, सो that तपाईँहरूले चाहिँ कुनै पनि आइपिओहरू चाहिँ मिस गर्नुहुने छैन। र आगामी दिनमा नि तपाईँहरूले आइपिओ बारेमा, नयाँ खुल्दै गरेको आइपिओ बारेमा जानकारी यदि लिनु छ भने चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र अब हामी पहिलो कम्पनीतर्फ लागौँ र पहिलो कम्पनी रहेको छ एम्बालिङ हाइड्रो पावर लिमिटेड र यसको चाहिँ वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म चाहिँ यसको आइपिओ खुल्दैछ र यो सर्वसाधारणको लागि, हामी जस्तो जेनरल पब्लिकको लागि खोल्न लागेको हो। र यो कम्पनीले चाहिँ 17,43,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यो हाइड्रो पावर सेक्टर कम्पनी हो र तपाईँहरूले प्रति किता रु 100मा चाहिँ यसको भर्न पाउनेछ। मतलब तपाईँहरूले चाहिँ मिनिमम 100,000 रुपियाँको चाहिँ भर्नुपर्नेछ 10 किता है त। र सेकेन्ड कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड र यसले चाहिँ वैशाख 23 गतेदेखि वैशाख 22 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले चाहिँ वैदेशिक रोजगारीमा जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ 79,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ फरेन इम्प्लोइमेन्टमा जो हुनुहुन्छ उहाँहरूको लागि भने हामीले 100 रुपियाँ प्रति कितामा यसको आइपिओ भर्न पाउनेछौँ भने तेस्रो कम्पनी रहेको छ Mount Everest Energy Power Limited, Mount Everest Power Development Limited रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्म वैदेशिक रोजगारीको लागि खुल्दैछ भने लोकलहरूको लागि वैशाख 17 गतेदेखि 31 गतेसम्म खुल्दैछ। र किताको कुरा गर्दाखेरि 1,72,000 किता चाहिँ वैदेशिक रोजगारीको लागि खुल्दैछ भने 8,60,000 किता लोकलको लागि पर्दैछ। र सो वैदेशिक रोजगारबाट भर्दै हुनुहुन्छ भने 10 किता र लोकल भर्नुहुन्छ भने 10भन्दा बढी किता भर्नु होला, अलिकति पर्ने चान्सेस चाहिँ हाई रहेको छ लोकलको लागि है। तर हामीले 100 रुपियाँमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न पाउनेछौँ भने यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र लोकलहरूले चाहिँ अलिकति बढी किता चाहिँ अप्लाई गरेर राख्नुहोला, किनकि 8,60,000 किता छ र अप्लाई गर्नेको त्यति चाम छैन अथवा कति मान्छेलाई प्रायःलाई थाहा पनि हुँदैन यो लोकलको आइपिओ भरेको भने, त्यही भएर अलिकति धेरै भरेर राख्नु होला है त। र अर्को कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स लिमिटेड र यसको चाहिँ वैशाख 21 गतेदेखि वैशाख 24 गतेसम्म आइपिओ खुल्दैछ र यो आइपिओ चाहिँ वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँहरूको लागि खुल्न लागेको भने यसले चाहिँ टोटल 85,000 किता चाहिँ फरेन इम्प्लोइमेन्टमा जो जो हुनुहुन्छ उहाँहरूको लागि आइपिओ निष्कासन गर्दैछ भने यसको चाहिँ हामीले 100 रुपियाँमा भर्न पाउनेछौँ। र लास्ट कम्पनी रहेको छ, पाँचौँ कम्पनी रहेको छ वैशाखमा खुल्ने टस्कर पिखुवा खोला हाइड्रो पावर लिमिटेड र यसको चाहिँ वैशाख 23 गतेदेखि 28 गतेसम्म खुल्दैछ र यसले चाहिँ 25,15,455 किता खोल्दैछ भने यसको चाहिँ इस्यु प्राइस 100 रुपियाँ रहेको छ। र तपाईँहरूले चाहिँ यो आइपिओ चाहिँ जेनरल पब्लिकको लागि खुल्दैछ, त्यही भएर चाहिँ सबैजनाले चाहिँ यो आइपिओ भर्नु होला र जेनरल पब्लिकको चाहिँ जेनरल पब्लिक भर्नु होला र यदि फरेन इम्प्लोइमेन्टबाट भर्नु हुँदैछ भने चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओ चाहिँ नभर्नु होला है त। र तपाईँहरूलाई आइपिओ चाहिँ किन परिरहेको छैन त भन्ने बारेमा हामी अब जानकारी गरिरहेका छौँ। र तपाईँहरूले चाहिँ प्रायः जस्तो चाहिँ जुन त्यो लक्की नम्बर निकाल्छ त्यो मान्छेलाई चाहिँ तपाईँहरूले दोष दिनु भइरहेको छ, तर मेन तपाईँहरूले आइपिओ नपर्नुको कारण के हो भन्दाखेरि किता एकदम कम निकालिरहेको हुन्छ र एप्लाई गर्ने चाहिँ मान्छे 26-27 लाख हुन्छ र किता चाहिँ अब 17 लाख 16 लाख हुन्छ भनेपछि त्यहाँ 10 लाखको डिफ्रेन्स देखियो। त्यो कारणले गर्दाखेरि गोला प्रथाबाट निकाल्दाखेरि चाहिँ तपाईँहरूलाई आइपिओ नपरिरहेको हो, अरू कुनै पनि कारण छैन। र पर्फेक्ट टाइम कुन हो त, कतिले चाहिँ आइपिओ खोल्ने बित्तिकै भर्दाखेरि पर्छ अथवा लास्ट दिनमा भर्छ अथवा बिचतिर भर्दाखेरि चाहिँ पर्छ भन्नुहुन्छ, तर त्यसमा कुनै सत्यता छैन। त्यो चाहिँ अलिकति सिस्टम वाइज जान्छ। त्यो सबै नम्बरहरू तपाईँ जतिखेर भरे पनि त्यो सफल हुने हो। त्यो आइपिओ प्रोसेसमा जाँदाखेरि सबै मिक्स मार्क्स हुन्छ।
त्यसले गर्दाखेरि जतिखेर भर्दा पनि तपाईँहरूको पर्ने चान्स उति नै हुन्छ। त्यही भएर चाहिँ त्यस्तो पर्फेक्ट टाइम यही मितिमा भर्नुपर्छ, यति गते नै भर्नुपर्छ, फर्स्ट दिनमा भर्नुपर्छ, लास्ट दिनमा भर्नुपर्छ भन्ने कुरा त्यस्तो केही पनि छैन। र तपाईँले जति बेला पनि आइपिओ भर्न पाउनुहुनेछ। र जस्ट आइपिओ नभर्नुको मेन कारण भनेको चाहिँ आइपिओ खुलेको किता चाहिँ थोरै हुन्छ, तर भर्ने मान्छे बढी भएको कारणले गर्दाखेरि चाहिँ नपरेको हो। र हामीलाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ हामीलाई अहिले नै सब्सक्राइब गरेर राखिदिनु होला। र यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैलाई सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिनेछौँ। हस् त, धन्यवाद।